नेपाली कङ्ग्रेसको आसन्न महाधिवेशन, भावी नेतृत्व र समसामयिक राजनीतिक घटनाक्रमका बारेमा नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहसँग आज हामी कुराकानी गर्दैछौँ। यहाँलाई सेतोपाटीमा स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको स्वास्थ्यबाट कुराकानी सुरु गरौँ। छरितो देख्छु, यो कसरी सम्भव भयो, कसरी घटाउनु भयो आफ्नो शरीरलाई?
यो खास गरेर म चाहिँ डायबिटिक पेसेन्ट होइन, अब प्रेसरको पनि पेसेन्ट, तपाईँहरूलाई थाहा छ नै छ। म केही समय अगाडि म हस्पिटलाइज पनि भएको थिएँ, दुईपटक हस्पिटलाइज हुनु पर्यो। त्यसपछि हस्पिटलबाट फर्किसकेपछि हाम्रै पार्टीकै साथीहरूले दाइलाई चाहिँ अलि अप्ठ्यारो जस्तो देख्छु, अब तपाईँहरूले चाहिँ विश्वास गर्नुहुन्छ कि हुन्न, म पनि डायबिटिकै पेसेन्ट थिएँ, तर म चाहिँ एकजना डाक्टर कहाँ गएर ट्रिट गरेको, मलाई चाहिँ एकदम राम्रो गर्यो। तपाईँ पनि एकचोटि यसो डाक्टर कहाँ गएर चाहिँ जाँचा हुन्छ नि भनेर भन्यो। अनि मैले चाहिँ फोन नम्बर लिएँ, फोन नम्बर लिएर अनि फोन गरेर म गएँ। अनि मैले चाहिँ 16 आवर्सको फास्टिङ सुरु गरेँ र त्यति मात्रै होइन, म बिहान पहिले पनि म एक्सर्साइज त गर्थेँ, तर अहिले चाहिँ यो लकडाउनको कारणले चाहिँ मैले चाहिँ टाइम पनि अलि पाएँ। मैले चाहिँ अनि 1.5 घन्टा जति, अब 45 मिनट जति चाहिँ वाकिङ जगिङ गर्छु म, फिजिकल एक्सर्साइज, अनि त्यसपछि प्राणायाम गर्छु, अनि चाहिँ यो फिजियोथेरापीहरू म गर्छु। मेन कुरा चाहिँ त्यही 16 घन्टाको फास्टिङ होइन, will power भएपछि हुन्छ,
21 किलो घटिसकेपछि त ज्यान त चङ्गा भएको छ होला नि अहिले।
एकदम हल्का, अनि इनर्जी पनि बढी के। यो चाहिँ वेट बढी हुँदाखेरि चाहिँ एकदम अल्छी जस्तो हुने, मुभ गर्ने गाह्रो हुने, त्यस्तो हुने नि है। तर अहिले चाहिँ यो वेट चाहिँ घटिसकेपछि त मलाई चाहिँ राम्रै गरेको छ।
पार्टीको स्वास्थ्य चाहिँ बिग्रिराखेको छ, यसलाई कसरी सुधार गर्ने, यहाँको योजना चाहिँ?
गहन जिम्मेदारी जुन आउँदैछ पोलिटिकली पार्टीको, त्यसलाई चाहिँ के छ भन्दाखेरि व्यवस्थित रूपमा चाहिँ अगाडि बढाउनुको लागि मैले चाहिँ आफ्नो हेल्थ चाहिँ मैले चाहिँ राम्रो गरिसकेँ। अब तपाईँले भन्नुभयो जस्तै अब पार्टीको चाहिँ जुन हेल्थ बिग्रेको छ, त्यो हेल्थलाई चाहिँ सुधार गर्नुको लागि खास गरेर हामीले गर्नुपर्ने भनेको के हो त भन्दाखेरि यो जुन 14औं महाधिवेशन अब आउँदैछ होइन, यो 14औं महाधिवेशन यो एउटा पार्टीको यो हेल्थ चाहिँ सुधार गर्नुको लागि अवसरको रूपमा चाहिँ हामीले लिनु पर्यो सबैले। अब हाम्रो भनाइ के हो भन्दाखेरि पार्टी सभापतिज्यूले 4 वर्षमा त उहाँले गर्न सक्नु भएन, तर 1 वर्ष थपिसकेपछि पनि त्यही टाइममा चाहिँ जुन फाउन 7 गतेदेखि 10 गते भनेर चाहिँ जुन यो चाहिँ काठमाडौँमा हुने भनेर चाहिँ जुन डिसिसन गरेको हो, त्यसमा चाहिँ गर्नतिर चाहिँ लाग्नु पर्यो। यो विधान नियमअनुसार निष्पक्ष तवरले अनावश्यक यो चाहिँ विवादहरू चाहिँ ननिकालिकन उहाँको गर्ने इन्टेन्सनै भयो भने त गर्न सकिन्छ, अहिले पनि टाइम छ, त्यसमा चाहिँ गर्नु पर्यो भन्ने कुरा हो।
असोज 19 गतेको लागि पार्टीले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। त्यो बैठकमा अब सम्भवतः महाधिवेशनको कार्यतालिका हेरफेरको विषयमा नै छलफल होला। अब महाधिवेशन फागुनमा टरेको हो।
होइन, मैले भने नि अघि मैले चाहिँ बोल्ने क्रममा पनि मैले भने अब हाम्रो पार्टी सभापतिज्यूको उहाँको चाहिँ इन्टेन्सनमा चाहिँ भर पर्छ। अब गएको केन्द्र कार्य समितिमा पनि त्यो कार्यतालिका संशोधन गर्ने बेलामा पनि त्यहाँ कुरा त नउठेको होइन नि, अलि पछि जाने कि भनेर होइन म फाउनमै गर्छु, म फाउनमै गर्छु भनेर उहाँले नि जिद्दी गर्नुभएको हो। तर फाउनमा गर्नुको लागि त फेरि चाहिँ जुन प्रोसिडियर्सहरू छ, यो एक्टिभ मेम्बर्सहरूको डिस्ट्रिब्युसन जुन छ होइन, नवीकरण गर्ने, नयाँलाई चाहिँ क्रियाशील बनाउने, त्यसपछि आएर चाहिँ फेरि चाहिँ यो समायोजन गर्ने बाँकी थियो, त्यो समायोजनको काम चाहिँ सघाउनु पर्यो। र समायोजनलाई पनि केन्द्र कार्य समितिले चाहिँ सर्वसम्मतबाट निर्देशिका चाहिँ बनाइसक्यो, निर्वाचन समितिलाई चाहिँ ह्यान्डओभर गरिसक्यो। यो तेरो मेरो नभनिकन यताउता नगरिकन निर्देशन यो चाहिँ निर्देशिकाले चाहिँ जे म्यान्डेट दिएको छ त्यही अनुसार चाहिँ समायोजन जहाँ जहाँ अलिकति विवाद छ त्यही अनुसार चाहिँ गाइडलाइन चाहिँ यही निर्देशिकालाई चाहिँ टेकेर चाहिँ गर्नु भनेर चाहिँ केन्द्र कार्य समितिले निर्वाचन समितिलाई नि दिइसक्यो होइन। अनि अरू पार्टीबाट चाहिँ आएकाहरूको अब जस्तै भनौँ न यो चाहिँ लोकतान्त्रिक फोरम त चुनावकै टाइममा चाहिँ विलय भएको हो होइन, त्यो त एक किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ छ। फेरि चाहिँ अरू कस्तो भन्दाखेरि अब विभिन्न पार्टीबाट व्यक्ति व्यक्ति चाहिँ आएको छ, अब त्यो केसलाई चाहिँ लिएर पनि अहिले चाहिँ हामी के भनिरहेछौँ भन्दाखेरि यो अन्नेसेसरी अनहेल्दी प्र्याक्टिस किन गर्ने, फ्री एन्ड फेयर इलेक्सन त हुनु पर्यो नि। यो एक्टिभ मेम्बर्समा यहाँ अहिले चाहिँ कस्तो भइरहेको छ त भन्दाखेरि यो अन्य पार्टीबाट चाहिँ आएको चाहिँ जुन यो अन्य पार्टीबाट आएकोलाई मिलाउनुको लागि समिति छ, त्यो समितिले चाहिँ के गरेको छ त भन्दा पार्टीको विधान नियम अनुसार त सबै चल्नु पर्यो नि त। तर एकदम एकजना मान्छेले चाहिँ प्रवेश गराएको छ, अब त्यो एकजना मान्छेलाई त्यो उसको चाहिँ जिल्लामा चाहिँ 1000, 1100, 800, 700 एकदम कुनै त्यो भनौँ न आधार बेतुक किसिमले चाहिँ इलोजिकल तवरले चाहिँ गरेको छ। पार्टीको विधानले के भन्छ भन्दाखेरि केन्द्र स्तरका चाहिँ नेताहरू प्रवेश गर्यो भने केन्द्र कार्य समितिले गर्ने हो होइन, र अरू तह हेरेर यो चाहिँ एक्टिभ मेम्बरसिप कुनैलाई चाहिँ विशेष व्यक्तित्वलाई त केन्द्रबाट पनि दिन सकिन्छ हेरेर, तर यो 1000, 800, 700 एकजना प्रवेश गरेकोमा एकजनालाई चाहिँ 700, 800, 1000 दिने भनेको त यो के हुने भयो त भन्दाखेरि जस्तै अब सर्लाही जिल्लाकै केसमा चाहिँ लियौँ, त्यहाँ चाहिँ अरू पार्टीबाट प्रवेश गरेकोहरूलाई कसैले चाहिँ 1000, कसैले चाहिँ 700, 800 दिएछ भनेपछि त यो एक एकजना चाहिँ आएको मान्छेहरूले त त्यहाँ चाहिँ पुराना नेपाली कङ्ग्रेस भनेर चाहिँ आफ्नो चाहिँ जीवन यसैमा चाहिँ बिताइरहेका व्यक्तिहरूलाई त विस्थापित गर्नु त त्यो त मिल्दैन नि त। यो समायोजनको काम पनि सघाउँ, क्रियाशील सदस्यको सबै यो चाहिँ एकदम डेमोक्रेटिक तवरले त्यो टुङ्ग्यायो भने त हामीले चाहिँ यो 1-1.5 महिनामा टुङ्ग्यायो भने त पुसमा त फेरि चाहिँ जुन यो वडाबाट अधिवेशन गर्ने त्यो गर्न सकिन्छ, त्यही अनुसार चाहिँ हामी चाहिँ जान सकिन्छ, फाउनमै गर्न सकिन्छ। तर कुरा के हो भन्दाखेरि मैले भने इन्टेन्सनको कुरा हो। अब नगर्ने हो भने त अब कोरोनाको चाहिँ देखा पनि भयो, अब यही कोरोनाको टाइममा अरू अरू ठाउँमा पनि त जेनरल इलेक्सनै भएको छ। अहिले चाहिँ म्यानमारमा पनि जेनरल इलेक्सन हुनै लागेको छ होइन, भनेपछि त ठाउँ ठाउँमा भएको छ। अब चाहिँ पार्टीको कन्भेन्सन गर्नुको लागि त यो कस्तो हो भन्दाखेरि मेडिकल एक्सपर्टहरूले पनि त भनिसक्यो नि, अब कोरोनाको त्यो यो भ्याक्सिन इन्भेन्ट नभएसम्म र यो भ्याक्सिन चाहिँ सबैले चाहिँ नदिएसम्म त यो कोरोना जान्छ भन्ने त टुङ्गो छैन। त्यसकारण कोरोनासँग जिउन सिक्नुपर्छ र मेडिकल्ली अब डिस्टेन्सिङ गरेर यो चाहिँ भनौँ न यो चाहिँ जुन ह्यान्ड वास गर्ने होइन, सेनिटाइजर लगाउने, अनि चाहिँ मुखमा चाहिँ यो चाहिँ जुन हामीले चाहिँ लगाउने चाहिँ मास्क लगाउने, त्यो गरेर गर्न नसकिने होइन, गर्न सकिन्छ।
यहाँले सभापतिको नियतको इच्छा शक्तिको पनि कुरा गर्नुभयो। उहाँले चाहिँ अब आउने केन्द्रीय कार्य समिति बैठकमा चाहिँ महाधिवेशनको मिति सारौँ भनेर प्रस्ताव गर्नुभयो भने यहाँहरूले चाहिँ के भन्नुहुन्छ?
मैले भनिहालेँ नि, यो फाउनमै गर्न सकिन्छ भन्ने कुरा हामी चाहिँ गर्छौँ।
13औं महाधिवेशन 2072 सालमा हुँदा पनि यहाँले म सभापति उठ्ने हो भनेर तयारी गरेको कुरा चाहिँ बताइराख्नु भएको थियो, तर अन्तिम समयमा उठ्छु उठ्छु भन्नुभयो, उठ्नु भएन। यसपालि के होला?
होइन, अब गएको 13औं महाधिवेशनमा त कस्तो भयो भने म चाहिँ उठ्छु भनेर गरिरहेको थिएँ होइन, तर अब परिस्थिति कस्तो भयो भन्दाखेरि यताबाट चाहिँ अब शेरबहादुरजी नै उठ्ने होइन, अब रामचन्द्र दाई पनि चाहिँ उठ्ने भनेर भनिराख्नु भएको, अरू अरू पनि थिए। म त लास्ट मोमेन्टसम्म पनि उठ्ने भनेर म तयारीमा थिएँ। अनि सबै हाम्रो भनौँ न साथीहरूको चाहिँ एउटा क्रुसियल एउटा चाहिँ फाइनल मिटिङ थियो। सबैले चाहिँ रिक्वेस्ट के गर्यो भन्दाखेरि यसपटकको लागि अरू केही नभए पनि रामचन्द्रजी त शेरबहादुरजीको समकालीन त हो नि, त्यो कारणले गर्दाखेरि तपाईँहरूको त उमेर छ, अर्को पालि तपाईँहरू हुनुहोला, यसपटक चाहिँ रामचन्द्रजीलाई नै गरौँ भन्ने चाहिँ सबैको भएको कारणले गर्दाखेरि अब रामचन्द्र दाईले पनि के भन्नुभयो भन्दाखेरि यसपटक मलाई ऊ गरौँ, अर्को पटक त तिमीहरू छँदैछ नि, तिमीहरूलाई नि पालो आउँछ भनेर भन्नुभएको थियो र त्यसरी छोडेको। अब यसपटक चाहिँ के हो भन्दाखेरि अब यो 13औं महाधिवेशनमा जस्तो ऊ गरेर यो त मैले भनिहालेँ, यो चाहिँ आम वर्कर्सहरूको चाहिँ अब के भन्छ, सबैले भन्छ तपाईँ त नेचुरल्ली क्यान्डिडेट हो नि, अब यस्तो चाहिँ पार्टीको हालत छ, तपाईँहरू जस्तो चाहिँ ले चाहिँ नेतृत्व नगर्ने हो भने त पार्टी त फेरि कता जाला जाला, र पार्टी जोगाउनलाई चाहिँ ठिक नेतृत्वको हातमा चाहिँ नगइकन यो पार्टी जोगिँदैन। त्यो कारणले गर्दाखेरि यो 14औं महाधिवेशनमा यो चाहिँ पार्टी सभापति पनि एकदम राम्रो मान्छे र चाहिँ पदाधिकारीहरू वर्किङ कमिटीका सदस्यहरू पनि राम्रो मान्छेहरू चाहिँ ल्याएर यसलाई चाहिँ संस्थागत गरेर आउँदो दिनहरूको चाहिँ यो चाहिँ जुन चुनौतीहरू चाहिँ छन् ती चुनौतीहरूलाई चाहिँ सशक्त रूपमा प्रभावकारी तवरले त्यसलाई सम्बोधन गर्न सक्ने एउटा चाहिँ सक्षम पार्टीको रूपमा संस्थागत रूपमा यो नेपाली कङ्ग्रेसले चाहिँ हामीले चाहिँ बिल्डअप गर्यो भने त राम्रो हुन्छ।
महाधिवेशन जित्नको लागि नेतृत्व आफ्नो हातमा ल्याउनको लागि त टिम पनि चाहिन्छ।
चाहिन्छ।
त्यसको लागि के कस्ता टिम को को राखेर त्यो बारे केही तयारी भएको छ?
होइन यो मैले भने नि यो टिमको बारेमा त अहिले हाम्रो चाहिँ सिरिज अफ मिटिङ्सहरू हाम्रो भइरहेछ, कन्सल्टेसन भइरहेको छ। अब तपाईँलाई थाहा छ नै छ, यो सजिलो काम त होइन नि त। अब इन्ट्रेस्ट धेरैको छ होइन, मिलाउनु पर्छ। त्यो यो चाहिँ समयको आएपछि हामीले चाहिँ मिलाउँछौँ। राम्रो टिम हामी चाहिँ दिएर चाहिँ, किनभने डेमोक्रेसी जोगाउनलाई अब पार्टीलाई चाहिँ एउटा चाहिँ भनौँ न, पार्टीलाई एकदम सक्षम पार्टीको रूपमा प्रस्तुत गर्नुको लागि इफेक्टिभ टिम, ठिक मान्छे ठिक ठाउँमा राखेर हामी चाहिँ गर्नुमा त्यसमा वर्कआउट भइरहेछ। टाइम आएपछि त्यो हुन्छ भन्ने मलाई विश्वास।
समय आएपछि वरिष्ठ नेता रामचन्द्र पौडेललाई पनि मनाउन सक्छु भन्ने यहाँलाई विश्वास।
होइन, मैले भने नि अब साथीभाइहरू बस्छ, सल्लाह गर्छ, अब महाधिवेशन प्रतिनिधि आउला, ओपिनियन लिन्छ। एउटा अब के छ भन्दाखेरि टिम राम्रो बनाउनुको लागि त वर्कर्सहरूको, महाधिवेशन प्रतिनिधिहरूको पनि त भ्यू पोइन्ट सुन्नु पऱ्यो नि त, त्यो मिलाएर गर्ने हो।
कतिपयले अब आउने महाधिवेशनमा नयाँ गुट जन्मन्छ, यो पुरानो गुट चाहिँ यथावत रहँदैन पनि भन्ने गरेका छन्। यो सँगै कङ्ग्रेसमा तीनजना राजकुमारको पनि कुरा हुने गरेको छ। गणेशमान सिंहको छोरा प्रकाशमान सिंह, महेन्द्र नारायण निधिका छोरा विमलेन्द्र निधि र बीपीका छोरा शशाङ्क कोइराला, यी तीनजना चाहिँ मिलेर गयो भने कङ्ग्रेसलाई चाहिँ बलियो बनाउन सक्छन् भन्ने आम कार्यकर्ताको पनि भावना बुझाइ जस्तो हामी पाउँछौँ। यो के मिल्न सक्नुहुन्छ?
यो जुन तपाईँले भन्नुभयो नि यो राजकुमार भन्ने, अब को राजकुमार हो थाहा छैन। म त राजकुमार हुँदै होइन। म त के हो भन्दा ग्रासरुट लेभलदेखि म त लड्दै भिड्दै सब गरेर आएको मान्छे हुँ। राजकुमार भनेर त केही नगरिकन राजाको छोरा चाहिँ राजकुमार हुने हो। अब राजतन्त्रै हटाइसकेको छ भनेपछि पार्टीमा कहाँबाट यो युवराजको कन्सेप्ट कसले ल्यायो, अब कसलाई भनेको मलाई थाहा छैन। म चाहिँ के हो भन्दाखेरि ग्रासरुट लेभलदेखि जेल नेल भोगेर आएर मेरो पर्फर्मेन्स अनुसार म चाहिँ के छ भने पोलिटिक्समा म टिकिरहेको छु।
जस्तो अघि मैले निधि कोइराला र सिंहको कुरा किन उठाएको भने कङ्ग्रेसमा गुटगत चाहिँ एकदम झ्याङ्गिराखेको छ। अब चाहिँ गुटगत अन्त्य गरेर अगाडि बढ्नको लागि चाहिँ उहाँहरूले योगदान चाहिँ दिन सक्नुहुन्छ कि
होइन, मैले भने नि यो गुटगत किन भइरहेको छ त भन्दा मैले भने नि फेरि पनि यो चाहिँ पार्टी प्रेसिडेन्टमा चाहिँ भर पर्छ, नम्बर वान म्यानमा भर पर्छ है। मैले भने म नम्बर वान म्यान किन हुन चाहिरहेको छु त भन्दाखेरि मैले चाहिँ देखेको छु नि त, यो A Congress, B Congress, C काङ्ग्रेसले चाहिँ नेपाली कङ्ग्रेस त कता पुग्यो पुग्यो नि त। अब नेपाली कङ्ग्रेसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर नेपाली कङ्ग्रेसको सिद्धान्त आदर्शलाई चाहिँ सबैले चाहिँ यो चाहिँ केन्द्रबिन्दुमा राखेर हाम्रो चाहिँ आगामी दिनहरू त त्यही अनुसार चाहिँ बढ्नु पऱ्यो नि त, होइन? र यो खास गरेर यो नम्बर वान म्यान चाहिँ ठिक मान्छे आयो भने अर्गनाइजेसन पनि त्यही अनुसार हुँदो रहेछ। तर अब भनौँ न टिम राम्रो भयो, नम्बर वान म्यान चाहिँ नन पर्फर्मर पऱ्यो भने चाहिँ फेरि चाहिँ टिम राम्रो भएर पनि काम हुँदैन यहाँ। त्यो कारणले गर्दाखेरि यो के हो भन्दाखेरि पार्टीलाई इन ट्रु सेन्स भन्छ नि, सही अर्थमा संस्थागत गर्यो भने त यो तेरो मेरो पनि हुँदैन नि। त्यो त पार्टीको विधान नियमअनुसार मिटिङ्सहरू हुन्छ, सबै हुन्छ। अब सेलेक्सन गर्नुपर्ने त्यसको प्रोसिडियरमा जान्छ। अहिले त कस्तो भयो भनेदेखि फङ्सनै छैन, कागजमा मात्रै सीमित गरेको छ। अब टिकट डिस्ट्रिब्युसनमा जे मन लाग्यो त्यही गरिदिएको छ। अब जनताले अनि कहाँबाट भोट दिन्छ? पार्टीले चाहिँ विधि नियमअनुसार चाहिँ पार्टीले चाहिँ चलाउन सक्ने, फङ्सन गर्न सक्ने नेतृत्वको चाहिँ आवश्यकता छ। र त्यो गर्नुको लागि के हो भन्दा यो चाहिँ अनुभव भएको, गर्न सक्ने मान्छे, क्लिन इमेज भएको, क्यारेक्टर भएको मान्छे र टाइम डिभोट गर्न सक्ने मान्छे चाहियो।
जिल्ला सभापतिदेखि लिएर गएर पार्टीमा पनि उपसभापतिसम्म भइसक्नुभयो। अब उठ्ने भनेको त सभापतिमा नै होला नि, स्वाभाविक रूपमा यहाँको दावेदार त त्यो नै होला।
होइन, मैले भने नि दावेदार के सबैले भन्छ, नेचुरलै भइसक्यो। म चाहिँ डबल प्रमोसन ट्रिपल प्रमोसन मागिरहेको होइन, अब सबै पुगिसकेको छ। अब पुगेपछि त नेचुरल जस्तै भइसक्यो नि, स्वाभाविकै भइसक्यो। तर मैले चाहिँ के भनिरहेको छु भन्दाखेरि टिम राम्रो गर्नुको लागि अब त्यसमा चाहिँ हामी चाहिँ सबै बसेर कुरा गरौँ। अब एक्लै त गर्न सक्ने होइन नि त। अब एक्लै नै गर्ने हो भने त शेरबहादुरजीले पनि त गर्न सक्नुहुन्थ्यो होला नि त। एक्लै त सक्दै सक्दैन। यो त टिम राम्रो हुनु पर्यो, सपोर्ट हुनु पर्यो, सबैको चाहिँ ठिक मान्छेले चाहिँ ठिक ठाउँमा राख्न सक्ने त्यो खुबी भएको चाहिँ नम्बर वान म्यान पार्टी प्रेसिडेन्ट हुनु पर्यो। त्यो भएपछि नै पर्फर्मेन्स हुन्छ।
यो चाहिँ पार्टी सभापति भइसकेपछि कामै नगर्ने खालकाहरू पऱ्यो भने त गाह्रो हुन्छ फेरि।
युवाहरूलाई नेतृत्वमा पुर्याउनु पर्यो भन्ने पनि बहस छ। यसो चर्चामा आएका विश्वप्रकाश शर्मा, गगन थापाहरूलाई पनि समेटेर लैजान यहाँले चाहिँ त्यस्तो खालको छलफल केही गर्नुभएको?
होइन, मेन कुरा के हो भन्दाखेरि डेमोक्रेटिक पार्टी हो यो, हेर्नुहोस् है। यो चाहिँ अब गुटगतले गर्दाखेरि राम्रो पर्फर्म गर्नेहरूले अवसर पाइरहेको छैन। यो चाहिँ जुन हामी भन्छौँ नि इफेक्टिभ मेरिटोक्रेसीमा यो चाहिँ पर्फर्म गर्न सक्ने मान्छेहरूले त कामबाट चाहिँ देखाउने हो नि। यो चाहिँ हेल्दी फ्री एन्ड फेयर यो महाधिवेशन भयो भने त राम्रो मान्छेहरू त आउँछ नि त। त्यो आउनलाई चाहिँ वातावरण बनाउनु पऱ्यो नि। जो सक्षम छ, जसले चाहिँ वर्कर्सहरूको चाहिँ विश्वास जितेको छ, त्यो त आउन दिनुको लागि लेभल प्लेइङ ग्राउन्ड हुनु पऱ्यो नि त सबैलाई। त्यो गऱ्यो भने त आइहाल्छ नि। त्यसमा के युवा मात्र के महिलाहरू पनि आउँछ, भनौँ न दलितहरूबाट पनि आउँछ प्रतिनिधि, जनजातिबाट पनि आउँछ, सबैबाट आउँछ नि त।
अहिले सभापति शेरबहादुर देउवा के एकलौटी हिसाबले अगाडि बढ्नु भएको हो?
हाम्रो भनाइ के हो भन्दाखेरि उहाँ चाहिँ 13औं महाधिवेशनमा पार्टी सभापति हुँदाखेरि जुन विधानबाट चाहिँ उहाँ पार्टी सभापति हुनुभयो, त्यो विधानले त के भन्छ भन्दाखेरि 13औं महाधिवेशन सम्पन्न भएको 2 महिनाभित्र चाहिँ सबै पार्टीका तह निकायहरू चाहिँ कम्प्लिट हुनुपर्छ भन्नाले इन्क्लुडिङ विभाग पनि हो। 13औं महाधिवेशन सकेको 2 महिनाभित्र चाहिँ गर्नुपर्ने गठन गर्नुपर्ने विभागहरू हो। यो 4 वर्षको चाहिँ उहाँको चाहिँ रेगुलर टर्म सकिसकेपछि, काम चलाउ भइसकेपछि, त्यसमा पनि महाधिवेशनको तिथिमिति तोकिसकेपछि विभाग गठन गर्नु भनेको त यो त के हो भन्दाखेरि विधानलाई त नटेकिकन म सभापति भएको हुनाले म विधानभन्दा माथि भनेर चाहिँ गर्न त पाउँदैन नि त। र कुरा के हो भन्दाखेरि यो 2 महिनाभित्र गर्नुपर्ने काम उहाँले चाहिँ किन गर्नु भएन? र उहाँहरू चाहिँ के भन्नुहुन्छ भनेर म मिलाउने प्रयास गर्दा गर्दा भने मिलाउने प्रयास गर्दा गर्दै हो भने त अहिले पनि त मिलाएर गर्न सक्नुहुन्थ्यो होला नि त। तर इन्टेन्सन त त्यो होइन। उहाँहरूको चाहिँ आफ्नो चाहिँ इनइफिसियन्ट कामहरू, आफूले चाहिँ गर्न नसकेका कामहरू यो पार्टीभित्रका अपोजिसनको त्यस्तो थाप्लोमा चाहिँ राख्ने त्यो गरेर त हुँदैन नि त। यो कुरा के हो भन्दाखेरि 2 महिनाभित्र चाहिँ गठन हुनुपर्ने विभाग, मलाई नै सम्झना छ, सुशील कोइरालाजी सभापति, हामी चाहिँ म पनि जेनरल सेक्रेटरी हुँदाखेरि अब यो चाहिँ यो संविधान सभामा चाहिँ फोकसिङ धेरै गर्नुपर्ने, प्रथम संविधान सभा भङ्ग भयो, संविधान जारी नगरे, यो फोकसिङ चाहिँ कन्स्टिट्युसन मेकिङमै थियो। त्यसले गर्दाखेरि यो विभागहरू चाहिँ गठन गर्नेमा चाहिँ ढिला भइरहेको थियो। तर केही समयपछि बनाएपछि फेरि शेरबहादुरजीले विरोध गर्नुभयो र उहाँले पनि अहिले हामीले जे भनिरहेको छौँ उहाँले त्यही भन्नुभयो, यो चाहिँ किन टाइममा चाहिँ नबनेको, म त्यसलाई चाहिँ स्वीकार गर्दैन भनेर त्यहाँ हङ्गर स्ट्राइकदेखि लिएर सबै राखेर अब विभागै फङ्सनमा चाहिँ ल्याउनु दिनुभएको छैन नि। अब उहाँ चाहिँ पार्टीभित्र अपोजिसन हुँदाखेरि उहाँले भनेको कुरा, अनि उहाँ चाहिँ सत्तामा अब पुगिसकेपछि उहाँ अपोजिसनमा हुँदाखेरि चाहिँ उठाएको कुरा उहाँले बिर्सिनुहुन्छ। र म के भन्छु भन्दाखेरि यो चाहिँ विधि प्रक्रिया पुरा नगरिकन जुन बनाएको विभागले के पर्फर्म गर्छ भने, अब महाधिवेशन आइसकेको छ, के काम गर्न सक्छ? र चाहिँ यो विधि नियम प्रक्रिया पुरा नगरिकन यो चाहिँ जुन पद चाहिँ बाँधिरहेछ त्यसले त के हो भन्दाखेरि अब उहाँलाई लाग्यो होला, उहाँलाई अब चाहिँ महाधिवेशनमा चाहिँ भोट बढाउनुको लागि रिवार्ड गरे जस्तो गरिरहेको छ। तर जसले चाहिँ ती पदहरूमा चाहिँ बसेको छ, विधि नियम प्रक्रिया पुरा नगरिकन जो त्यसमा चाहिँ मनोनित भएर बस्नुभएको छ उहाँहरूको बारेमा त उहाँहरूकै नजिकै साथीहरूले पनि त मूल्याङ्कन गरिरहेको हुन्छ नि, जिल्लावासीले मूल्याङ्कन गर्छ, देशभरिकै वर्कर्सहरूले चाहिँ गर्छ। विधि प्रक्रिया पुरा नगरिकन अफर गरेको पदमा जानेहरूको इभ्यालुएसन त गर्छ नि,
वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत नेताहरूले चाहिँ असोज 19 गते बस्ने केन्द्रीय कार्य समिति बैठकमा केन्द्रीय समिति सदस्यको हस्ताक्षर बुझाउने भनेर तयारी गरिराख्नु भएको रहेछ। यो बारे हजुरलाई केही थाहा छ?
थाहा छ। त्यसमा मैले भने मिटिङ्सहरू भइरहेको छ होइन। अब मेन चाहिँ यो चाहिँ कुन कुन जिल्लामा यो क्रियाशील सदस्यतामा यो चाहिँ गर्न नहुने काम गरेको छ त्यसलाई चाहिँ आइडेन्टिफाई गर्ने, अनि यो चाहिँ समायोजनको उसमा कुन कुन जिल्लामा चाहिँ यो समायोजनको हामीले चाहिँ जुन निर्देशिका सर्वसम्मतबाट निर्वाचन समितिलाई दिएको छ त्यो सर्वसम्मतबाट पारित निर्देशिका बमोजिम समायोजन नभएको जिल्लाहरूको र अब अरू पार्टीबाट आएर यो चाहिँ अन्धाधुन्दा किसिमले चाहिँ जुन क्रियाशील सदस्यता वितरण भइरहेको सबै त्यसलाई चाहिँ राखेर अब यो डेमोक्रेटिक पार्टी हो, ठिक नभएको कुरा त ठिक भएन भनेर त यो पार्टीलाई त करेक्सन त गर्नु पऱ्यो नि त। करेक्सन गर्नुको लागि त कसैले त भनिदिनु पऱ्यो नि त। यो चाहिँ विधि नियम के पालनै नगरिकन अन्धाधुन्दा गर्न थालेपछि त पार्टी त ठिक ठाउँमा त पुग्दैन नि त।
पार्टीको आन्तरिक विवादलाई छाडेर प्रतिपक्षको भूमिकाबारे पनि कुरा गरौँ। यहाँ त सङ्घीय संसदको सांसद पनि हुनुहुन्छ। प्रतिपक्षले चाहिँ जति जति हिसाबले चाहिँ सशक्त रूपमा भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भएको छैन भनेर चाहिँ कङ्ग्रेसको आलोचना भइराखेको।
होइन, काङ्ग्रेसको आलोचना किन भयो भन्दाखेरि पार्लियामेन्टमा त काङ्ग्रेसले हामी चाहिँ त्यहाँ चाहिँ यो भनौँ न सङ्घीय संसदमा त हामीले त आवाज त उठाएको छु नि त। यो वाइट बडीको केसलाई कसले उठायो? सबभन्दा पहिले त काङ्ग्रेसकै संसदहरूले उठाएको हो। उठाएर पनि फेरि चाहिँ के हो भन्दाखेरि यो लेखा समितिमा गयो, लेखा समितिपछि त्यो कमिटी बन्यो, त्यो कमिटीको उसमा पनि छानबिन गर्नेमा संयोजक काङ्ग्रेसकै संसद थिए। त्यसमा चाहिँ एकदम ठुलै घोटाला भएको छ भनेर रिपोर्टिङ पनि भयो होइन। र फेरि चाहिँ के हो भन्दाखेरि अनेकौँ यो चाहिँ जुन गभर्मेन्टले गर्न नहुने काम गरेकोमा त्यसमा त हरेक इस्युमा चाहिँ हामीले चाहिँ जस्तै अब गुठी विधेयकदेखि लिएर सबै कुरामा त्यसमा त काङ्ग्रेसले त रेज गरेको छ नि त। तर अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब यो अलि पिपुलको माइन्डसेट कस्तो छ भन्दा पार्लियामेन्टमा यसो हेर्छ, प्रमुख प्रतिपक्षी दलको नेताले चाहिँ बोलेको छ कि छैन भनेर हेर्दो रहेछ। अब अरूले जतिसुकै बोले पनि, प्रभावकारी तौरले बोले पनि, इस्यु रेज गरे तापनि यो चाहिँ प्रमुख प्रतिपक्षी दलको चाहिँ नेताको चाहिँ त्यहाँ चाहिँ उपस्थिति र पर्फर्मेन्स के छ त भन्ने कुरा हेर्दो रहेछ। अनि त्यो नदेखेपछि चाहिँ ए ल काङ्ग्रेस चाहिँ कमजोर भयो भन्ने कुरा होला त्यो। त्यो गर्नुको लागि त मैले भनिरहेको छु, म त दलको नेताको लागि पनि म प्रतिस्पर्धा त गरेको थिएँ नि त। अब चाहिँ मैले भने पार्टीको नम्बर 1 म्यान सभापति ठिक भएन भने राम्रो पार्टी भएर पनि पब्लिकको नजरमा राम्रो नहुने रहेछ। अब प्रमुख प्रतिपक्षी दलको नेता पनि के हो पर्फर्म राम्रो गरेन, इमेज राम्रो भएन भने त जतिसुकै अरूले बोले पनि नहुने रहेछ भन्ने कुरा त देखियो नि त।
लामो समयदेखि संसद स्थगन छ, खोल्नको लागि यहाँले दबाब किन दिनुहुन्न?
यो होलसोल के हो भने संसद दलको यो चाहिँ जुन हाम्रो चाहिँ नेता हुनुहुन्छ, संसद दलको चाहिँ कार्य समिति छ, त्यसलाई चाहिँ फङ्सन गरेर त काम त गर्नु पर्यो भनेर त हामीले भनिरहेको छु नि त। त्यो त अब निर्भर गर्ने त दलको नेताको उसमा भर पर्छ नि त। हामीले नभनेको होइन, भनेको हो।
सरकारको पनि छोटो समीक्षा गरौँ। केपी शर्मा ओलीको सरकारले कस्तो काम गरिराखेको छ?
अब केपी शर्माको सरकारले कसरी काम गरिरहेको छ भन्ने कुरा त यो कस्तो हो भन्दाखेरि अब यत्रो यो कोरोनाको चाहिँ महामारी छ, अब महामारी चाहिँ भइरहेको छ, जनताको चाहिँ जिउ ज्यानकै अब यो चाहिँ सुरक्षा गर्नुको लागि सबै चिन्तित छ। अब सरकार केमा व्यस्त छ भन्दाखेरि आफ्नै त्यही पावरको कुर्सीको खेलमै व्यस्त छ हैन। र चाहिँ अब भनौँ न कोरोना भयो, अनि चाहिँ सामग्रीहरू झिकायो हैन, स्वास्थ्य सामग्रीहरू झिकाएको, त्यसमा पनि के हो भन्दाखेरि घोटाला ठुलै भयो र उहाँकै नजिकले चाहिँ गरेको छ भनेर भन्छ। मेन कुरा के हो भन्दाखेरि यो सरकार त एकपछि अर्को बोल्ने टाइममा चाहिँ उहाँ चाहिँ के भनौँ, म भ्रष्टाचार गर्न पनि दिन्न, गर्न पनि गर्न, कसैले सहँदैन भनेर भन्नुहुन्छ। अब त्यत्रो वाइट बडीको भयो, अब उहाँ नै न्यायाधीश जस्तो गरेको कहाँ त्यो मन्त्रीले गरेको छैन भनेर भनेपछि सकिने जस्तो कुरा गर्नुहुन्छ उहाँ। र चाहिँ अहिले पनि यो भनौँ न अब चाहिँ यो ललिता निवास जग्गा प्रकरणमा पनि के भयो त, खोइ त उहाँकै सामान्य उहाँकै पार्टीकै अब लिडर्सहरू चाहिँ इन्भल्भ भएको देखेको छ, केही गर्नु सक्नुभयो त, केही गर्यो त? त्यसपछि आएर चाहिँ यो चाहिँ जुन भनौँ न यो दरबार मार्गको यो ट्रस्टको चाहिँ जुन दिएको त्यसमा पनि के गर्यो? यो यति होल्डिङ्सहरूलाई चाहिँ जुन नियमहरू कानुनहरू परिवर्तनै गरेर जुन मन्त्री स्तरीय क्याबिनेटबाट चेन्ज गरेर चाहिँ त्यो अब दिइरहेको कुरा, अनावश्यक रूपमा चाहिँ दिएको कुराहरू, यी सबै कुरा चाहिँ के छ भने पोलिसीमा पनि घोटाला छ। यो चाहिँ के छ भने काममा पनि एकपछि अर्को यो काण्डै काण्डमा चाहिँ छ। र यो सरकार त कस्तो हो भन्दाखेरि अब खुला अब यो चाहिँ भनौँ न गएको अब संविधान दिवसको उसमा अब चाहिँ अब सबैले लेखेको पनि छ, हेलिकप्टरले त्यस्तो फुल चाहिँ वर्षाएको छ। अब सरकारले चाहिँ नदेखेको हो कि अब चाहिँ भनौँ न एउटा चाहिँ अलि उपकार गर्न चाहने व्यक्तिहरूले चाहिँ त्यहाँ चाहिँ खाना नपाउनेहरूलाई खाना चाहिँ दिइरहेको छ। र चाहिँ त्यहाँ चाहिँ अब सवारी हुने भनेर चाहिँ ठाउँ ठाउँमा चाहिँ यो चाहिँ खानालाई चाहिँ लाइन बसेकोहरूलाई चाहिँ हटाएको छ। यो गभर्मेन्ट त इन्सेन्सिटिभ भएको छ नि त। जनताले चाहिँ झन्डै 2/3 म्यान्डेट दिएर पनि जनताको लागि काम त गर्नु पर्यो नि। यत्रो क्राइसिस भइरहेको बेलामा पनि यो सरकारले चाहिँ काम गर्न सकेको छैन। र ध्यान चाहिँ खालि चाहिँ के हो भन्दाखेरि खालि चाहिँ आफ्नै त्यो चाहिँ भनौँ न पार्टीभित्रकै कुरालाई अब यो चाहिँ के हो भन्दाखेरि अब राम्रो गर्ने, यो पक्षपोषण भन्छ नि, आफूलाई मात्रै राम्रो हुने, जनताको केही वास्तै नगर्ने। अब चाहिँ अपोजिसनले चाहिँ रेज गरिरहेछ, त्यसमा पनि ख्यालै नगर्ने। जुन काम यो इन्सेन्सिटिभ भएको छ यो सरकार है। र अब यसले चाहिँ ओभरअल चाहिँ अब पिपुलको चाहिँ यो कस्तो भन्दाखेरि ए यति स्ट्रङ गभर्मेन्ट भएर पनि यत्रो जनतालाई क्राइसिस हुँदाखेरि त नहेर्ने रहेछ नि भनेपछि त नराम्रो भयो नि त।
अन्तिममा यहाँकै कुरा मान्ने हो भने सरकार चाहिँ जनअपेक्षा अनुसार काम गर्न सकेको छैन भन्ने चाहिँ यहाँको भनाइ रह्यो। खोइ त प्रतिपक्षले प्रभावकारी।
होइन, प्रतिपक्षले त मैले भने नि तपाईँले नै अघि भन्नुभयो नि त, यो त अब संसदमा हामीले चाहिँ आवाज उठाउने हो, हामीले त भनिरहेको छ नि त। अब हामीले चाहिँ पार्टीले पनि त के हो भन्दाखेरि अब प्रधानमन्त्री कहाँ गएर डेलिगेसनै गएर अब रामचन्द्रजीकै उसमा चाहिँ गएर चाहिँ उ गरेको छ। अब हामीले त एक्जिक्युटिभ पावर त सत्तामा हुनेहरूसँग हुन्छ, हामीले त कति कमजोरी भयो है यसो यसो गर भनेर सुझाव त हामीले दिएको छु नि त। अब सुझाव ग्रहण गर्ने नगर्ने त सत्तापक्षको हो। अब प्रमुख प्रतिपक्षले त अब अहिले त अब कोरोनाको यत्रो महामारी छ कि अब हामीले चाहिँ जुलुस निकालेर यहाँ चाहिँ अब अनियन्त्रित तवरले चाहिँ गर्ने त्यो पनि त ठिक भएन नि त। अब समय यस्तै छ, त्यसलाई चाहिँ ख्याल गरेर हामीले चाहिँ एउटा चाहिँ रेस्पोन्सिबल प्रमुख प्रतिपक्ष दलको नाताले हामीले चाहिँ सुझाव दिनुपर्ने, माग गर्नुपर्ने हामीले त गरिरहेको छ नि त। त्यो नगरेको भए तपाईँहरूले भन्ने हो। अब होइन खालि चाहिँ यो चाहिँ रेलिङ भाँच्नेदेखि लिएर यो चाहिँ अब घर जलाउने मात्रै सशक्त हुने हो भने त्यो बेग्लै कुरा। तर हामी चाहिँ के हो भन्दाखेरि ल एन्ड अर्डरलाई चाहिँ ख्याल गरेर अहिलेको यो चाहिँ जुन महामारीको चाहिँ परिस्थितिलाई पनि ख्याल गरेर हामीले चाहिँ आफ्नो चाहिँ अपोजिसनको कुराहरू हामीले चाहिँ ठिक तवरले चाहिँ हामीले चाहिँ गरिरहेको छौँ।
समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।